नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। द्रुत मार्गको काम सन्तोषजनक भएको विकास समितिको निष्कर्ष। हुलाकी सडक निर्माणको काम प्रति भने समिति असन्तुष्ट। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि शुक्रबारदेखि आवेदन खुल्ला। काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर। विविध कार्यक्रम गरी विश्व उपभोक्ता दिवस नेपालमा पनि मनाइयो। मानव स्वास्थ्य प्रतिकूल हुने विषयमा सम्झौता नगर्ने मन्त्री यादवको भनाई। र म्याग्दीको झाँक्री पानीमा भ्यू टावर निर्माण सुरु। पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अद्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माण कार्य सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। स्थलगत अध्ययनपछि तयार पारिएको प्रतिवेदनमा समितिले काम सन्तोषजनक नभएको निष्कर्ष निकालेको हो। शुक्रबारको बैठकमा प्रतिवेदन पेश गर्दै समितिका सभापति कल्याणी कुमारी खड्काले हुलाकी सडक निर्माणको काम भने अत्यन्तै सुस्त रहेको र सडकभित्र बन्ने पुल ठेक्का लागेर पनि निर्माण कार्य सुरु नभएको बताइन्।
हुलाकी सडकमा पर्ने जग्गा धनीहरूलाई मुआवजा उपलब्ध गराइसकेको अवस्थामा पनि सडक निर्माणको काममा बाधक पुगेको पनि हामीले देख्यौँ। विभिन्न जिल्लाहरूमा निर्माणाधीन हुलाकी सडकहरूको चौडाइमा एकरूपता नभई स्थानअनुसार फरक फरक नापका निर्माण भइरहेकोले सडक निर्माणमा ढिलाइ र अनियमितता देखिएको छ।
समितिका सभापति खड्काको संयोजकत्वमा गठित समितिले पुस 6 र माघ 16 गते दुई चरणमा काठमाडौँ तराई द्रुतमार्ग र माघ 18 गतेदेखि 23 गतेसम्म तराई मधेसका 8 जिल्लामा पर्ने हुलाकी सडक निर्माणको अवस्थाबारे स्थलगत अध्ययन गरेको थियो। अर्थमन्त्रीको अध्यक्षतामा रहने औद्योगिक व्यवसाय प्रवर्धन बोर्ड खारेज हुने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकले बोर्ड खारेज गर्ने निर्णय गरेको हो। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि परेका संशोधनमाथि छलफल गर्न आयोजित बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मातृका यादवले बोर्ड खारेज गर्ने प्रस्ताव राखेका थिए। यस्तै विधेयकमाथिको छलफलका क्रममा उपभोक्ता अधिकार कर्मीहरूले विधेयकमा कुनै दण्ड सजायको व्यवस्था नभएको भन्दै आपत्ति समेत जनाए। बैठकमा अर्थविद डाक्टर शङ्कर शर्माले डेरी उद्योगमा साना प्रकारका विदेशी लगानी भित्र्याउँदा किसानलाई नै फाइदा हुने दावी गरे। उनले यस विषयमा देखिएका समस्याहरूलाई ऐनबाट नै समाधान गर्न सकिने बताए।
जति डेरी इन्डस्ट्री बढ्यो, जति ठुलो इन्डस्ट्री भयो हैन, त्यो इन्डस्ट्रीले त किसानलाई नै फाइदा गर्छ। दुध त यहीँबाट चाहियो। खालि एउटा शङ्का के आयो भने मानिसहरूको यो दुध पनि इन्डियाबाट ल्याइदिने यहाँ चाहिँ हुनसक्छ भन्ने कुराहरू आयो। त्यो त हामीले अलिकति यो आयात निर्यात ऐनहरू अथवा अन्य ऐनबाट हामीले चाहिँ व्यवस्थित गर्न सकिहाल्छौँ।
सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि 35वटा संशोधन प्रस्ताव दर्ता भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुदानको रकम दुरुपयोग हुन नदिन बैंक तथा वित्तीय संस्था मार्फत वितरण गर्ने व्यवस्था गर्न लागि बताएका छन्। शुक्रबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री खनालले बैंक मार्फत कृषकहरूको हातमा अनुदानको रकम वितरण गर्नका लागि किसान कल्याण परियोजना सञ्चालन गर्ने, मलको अभाव हुन नदिन कृषकहरूलाई सोइल हेल्थ कार्ड वितरण गर्ने योजना रहेको बताए। बैठकमा समितिका सदस्यहरूले जैविक मलको उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिएका थिए। समितिका सदस्यहरूले मलको अभाव हुन नदिन सरकारलाई आवश्यक योजना बनाउन पनि सचेत गराएका थिए। राहदानी विभागले शुक्रबारदेखि कार्यालय समय 1 घण्टा बढाएको छ। विभागले सेवाको गुणस्तर र ग्राहकको चापलाई ध्यान दिँदै कामको प्रभावकारिता बढाउन कार्यालय समय थप गरिएको बताएको छ। सधैँ 10 बजे खुलेर 5 बजे बन्द हुने कार्यालय चैत्र 1 गतेदेखि 9 बजे खुलेर 5 बजे बन्द हुने भएको छ। आइतबारदेखि बिहिबारसम्म 9 बजेदेखि 5 बजेसम्म चल्ने कार्यालयमा शुक्रबार भने 3 बजेसम्म काम हुनेछ। सेवा समय विस्तार भएको पहिलो दिनदेखि नै राहदानी सम्बन्धी सबै प्रकारका सेवा लिन सक्ने विभागका महानिर्देशक रामकाजी खड्काले जानकारी दिए। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेका धार्मिक सम्पदा पुनर्निर्माण हुने क्रमले तीव्रता पाइरहेको छ। यसै क्रममा काठमाडौँको महाबौद्धमा रहेको लुचुभुलु अजिमा देवी घरको पुनर्निर्माण सकिएको छ। काठमाडौँ महानगरपालिका मन्दिरकै गुठी दाता र स्थानीयवासीको सहयोगमा मन्दिर पुनर्निर्माण गरिएको हो।
सबभन्दा पहिला चाहिँ यो गुठीले हामीले चाहिँ एकदम खर्च कम गरेर हामीले जम्मा गरेको छौँ। त्यसको साथसाथै नगरपालिकाबाट चाहिँ नि 17.5 लाख चाहिँ नि हामीले पाएका छौँ। त्यस अनि डाटाहरूबाट अहिलेसम्म चाहिँ 20-21 लाख चाहिँ डाटाहरूबाट पाएका छौँ। त्यसमध्येमा चाहिँ एउटा गजुरको चाहिँ यहाँका महाबुद्धको चाहिँ ताम्राकार समूहले चाहिँ गजुर चाहिँ बनाउनु भएको छ, सहयोग गर्नुभएको छ भने अनि यहाँको एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ सुनको झ्याल छ। जुन सुनको झ्यालको चाहिँ नि पहिलाको दाताहरूकै सन्तानहरूबाट चाहिँ नि 20 तोला सुन राखेर फेरि सुन मलमा गरेर उहाँले सहयोग गर्नुभएको छ।
पुनर्निर्माण सकिएसँगै मन्दिरमा राखिने देवी देवताका मूर्तिलाई 10 कर्म विधि सम्पन्न गरी प्राण प्रतिष्ठा गराई विराजमान गराइएको छ। मन्दिरलाई पुरानै ढाँचामा निर्माण गर्न आवश्यक सामग्री र कामदारको अभाव हुँदा कठिनाई भएको थियो। करिब 3 करोड रुपियाँको लागतमा देवी घरको पुनर्निर्माण गरिएको हो। महोत्तरीको बर्दिवासमा दोस्रो बर्दिवास औद्योगिक कृषि पर्यटन प्रवर्धन तथा व्यापार महोत्सव 2075 आयोजना हुने भएको छ। बर्दिवासलाई व्यापारिक क्षेत्र बनाउन र यहाँका व्यवसाय प्रवर्धनको लागि बर्दिवास उद्योग वाणिज्य सङ्घको आयोजनामा सो व्यापार महोत्सव हुने भएको हो। महोत्सव चैत्र 8 गतेदेखि 18 गतेसम्म चल्ने बर्दिवास उद्योग वाणिज्य सङ्घले जनाएको छ। महोत्सवमा सबै जात जाति भाषा संस्कृति झल्किने नृत्य गायन कार्यक्रम, नेपालकै ठूलो बाल उद्यान, 24 सिट क्षमताको रोटेपिङ, डबल टेकर मारुति सर्कस, चिडियाघर र व्यावसायिक स्टल रहनेछन्। महोत्सवमा झण्डै 1 लाखले अवलोकन गर्ने लक्ष्य लिएको छ भने करिब 200 स्टलहरू रहनेछन्। एलजी कम्पनीले नयाँ प्रविधियुक्त आफ्ना उपकरणहरू शुभारम्भ गरेको छ। एलजीका उपकरणहरूको गतिविधि ग्राहकले स्मार्ट थिङ्की एपबाट आफ्नो मोबाइलमै जानकारी पाउन सक्नेछन्। एलजी इलेक्ट्रोनिक्स प्रयोगकर्ताका लागि स्मार्ट थिङ्की एप प्रविधिमा आएको नयाँ डिसवास, वासिङ मेसिन, रेफ्रिजरेटरको शुभारम्भ गरेको छ।
स्मार्टफोनबाट के के भइरहेको छ त, तपाईँको कति टाइम भयो, कुन साइकलमा चलिरहेको छ, के अरे डिसेसहरू धोएर सक्यो कि सकेन जस्ता कुराहरू चाहिँ हामीले आफ्नो स्मार्टफोनबाट चाहिँ हामीले चाहिँ अपडेट पाउन सक्छौँ। जसरी हामीलाई सोसल मिडियाहरूबाट नोटिफिकेसन आउँछ त्यसरी नोटिफिकेसन आएर चाहिँ हामीलाई एकदम लाइफ चाहिँ एकदम इजी हुने भयो है।
एलजीका धेरै उत्पादनलाई नेपाली बजारमा रुचाइरहेका बेला ग्राहकका लागि थप सुविधायुक्त स्मार्ट थिङ्की एप नेपालमै पहिलो पटक एलजीले ल्याएको हो। मुख्यतः एलजीले ल्याएको डिसवास, वासिङ मेसिन, रेफ्रिजरेटर जस्ता उपकरणहरूमा ऊर्जा संरक्षण गर्ने क्षमता रहेको छ। शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 60,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 500 रुपियाँले घटेर प्रति तोला 60,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 500 रुपियाँले घटेर प्रति तोला 59,700 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 10 रुपियाँले घटेर प्रति तोला 735 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,440 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,185 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। त्रिशुली जलविद्युत कम्पनीले चैत 7 गतेदेखि 37,05,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजी 2 अर्ब 47 करोड रुपैयाँको 15% अर्थात् 37 करोड 5 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित दरको 37,05,000 किता सेयर निष्कासन गर्न लागेको हो। त्यसमध्ये 3% अर्थात् 1,11,150 किता कर्मचारीको लागि छुट्याएर बाँकी 35,93,850 किता सेयर सर्वसाधारणको लागि निष्कासनमा ल्याएको हो। जनताको लघुवित्त कार्यक्रम अन्तर्गत आइपिओ निष्कासन भएकाले हाललाई प्रति सेयर 10 रुपैयाँका दरले न्यूनतम 100 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन गर्न सकिनेछ। इच्छुक लगानीकर्ताले कम्पनीको आइपिओ छिटोमा चैत 11 गते र ढिलोमा वैशाख 6 गतेभित्र आवेदन गरिसक्नुपर्नेछ। 37 मेगावाटको यस आयोजनामा 8 अर्ब 22 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरिएको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले 50% हकप्रद निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ। लघुवित्तले 1:05 अनुपातमा 32,75,000 किता हकप्रद निष्कासन गर्न फागुन 29 गते अनुमति पाएको हो। हकप्रद निष्कासन गर्न कम्पनीले एनआइबिएलएस क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धक तोकेको छ। हाल 65 करोड 50 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको हकप्रद जारीपछि 98 करोड 25 लाख रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। लघुवित्तले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 11 करोड 34 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको प्रतिसेयर आम्दानी 34 रुपैयाँ 64 पैसा र प्रतिसेयर नेटवर्थ 158 रुपैयाँ 65 पैसा रहेको छ।
दिव्य लघुवित्त वित्तीय संस्थाले प्रथम वार्षिक साधारण सभाले नयाँ सञ्चालक समिति चयन गरेको छ। साथै संस्थाले आगामी आर्थिक वर्षमा 3 करोड 30 लाख रुपैयाँ साधारण सेयर समेत निष्कासन गर्ने भएको छ। लघुवित्तको अधिकृत पुँजी 20 करोड, जारी पुँजी 11 करोड र चुक्ता पुँजी 7 करोड 70 लाख रुपैयाँ छ। लघुवित्तले आगामी आर्थिक वर्षमा 3 करोड 30 लाख रुपैयाँको साधारण सेयर निष्कासन गरेर चुक्ता पुँजी 11 करोड रुपैयाँ पुर्याउनेछ। अहिले लघुवित्तमा सेन्चुरी कमर्सियल बैंकको 35.71%, कैलाश विकास बैंकको 15.29% र व्यक्तिगत संस्थापकहरूको 49% सेयर स्वामित्व रहेको छ। गुराँस लाइफ इन्सुरेन्सको 8% बोनस सेयर पाउन सेयरधनी बन्ने चैत 5 गते अन्तिम दिन रहेको छ। गुराँसले चैत 21 गते साधारण सभा बोलाएको छ। यसका लागि कम्पनीले चैत 6 गतेदेखि चैत 21 गतेसम्म बुक क्लोज गर्ने जनाएको छ। गुराँस लाइफ इन्सुरेन्सले फेरि 100% हकप्रद सेयर जारी गर्ने प्रस्ताव सभामा लैजानेछ। कम्पनीले आर्थिक वर्ष 2073-74 को नाफाबाट 8% बोनस सेयर दिनेछ। प्रस्तावित बोनस र धितोपत्र बोर्डबाट स्वीकृत भइसकेको 50% हकप्रद सेयरपछि कायम हुने 93 करोड 85 लाख 20 हजार रुपैयाँ चुक्ता पुँजीबाट फेरि 100% हकप्रद जारी गर्न लागेको हो। गुराँसले 29,70,000 किता हकप्रद बिक्री गर्न अनुमति पाएको हो। यस्तै 8% बोनस सेयरमा लाग्ने कर तिर्न 0.421% नगद लाभांश पनि दिनेछ। गुराँसले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 4 करोड 9 लाख 95,190 रुपैयाँ खुद नाफा कमाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारी युवालाई रोजगारी दिनका लागि शुक्रबारबाट आवेदन खुल्ला गरिएको छ। स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिने व्यवस्था गरिएको छ। तर यो विषयमा काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर छन्। बेरोजगारी युवालाई रोजगारी दिन शुक्रबारबाट देशभरका 753 स्थानीय तहबाट आवेदन संकलन थालिएको छ। स्थानीय तहमा स्थापना भएका रोजगार सेवा केन्द्रमा खटाइएका रोजगार संयोजकले बेरोजगार युवाको लगत संकलन गरी रोजगारीको अवसर जोड्नेछ। आवेदन दिनेले स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिन सकिने मन्त्रालयले बताएको छ।
1 गतेदेखि 30 गतेसम्म आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गएर निवेदन दिनुपर्छ। यसको लागि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिकाको दफा 8 को अनुसारको अनुसूची 1 बमोजिमको निवेदन फारम छ।
वडा कार्यालयबाट संकलन गरेको बेरोजगारहरूको निवेदन गाउँ तथा नगरसभाले अनुमोदन गरेपछि रोजगार संयोजकले रोजगार सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्नेछन्। सूचीकृत बेरोजगारलाई न्यूनतम रोजगारी सुनिश्चित गर्न व्यावसायिक कृषि, सिंचाई, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार लगायत सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यमा सहकार्य र समन्वय गरी एकीकृत रूपमा थप आन्तरिक रोजगारी सिर्जना गर्ने भनिएको छ। तर मन्त्रालयले वडा कार्यालय मार्फत रोजगार कार्यक्रमका लागि आवेदन दिन सकिने बताइरहँदा काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर छन्। वडा कार्यालयहरूलाई कसरी आवेदन संकलन गर्ने प्रक्रियाबारे जानकारी छैन।
यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो उहाँले, अब फर्महरू पठाउनु पऱ्यो, फर्मेट पठाएपछि त्यसरी पो काम सुरु गर्नुपर्ने हो। आएको जस्तो लाग्दैन यहाँ।
कस्तो व्यक्तिहरू बेरोजगार हुन्छन्, कस्तो व्यक्तिहरूको चाहिँ लगत राख्ने भन्ने कुरा अब विस्तृत रूपमा निर्देशन आउनु पनि बाँकी छ।
रोजगारीको हक सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार वर्षभरि बेरोजगार भएकालाई बेरोजगार भत्ता दिने व्यवस्था छ। रोजगारीका लागि आफूले हासिल गरेको शैक्षिक योग्यता, सिप तथा तालिमको विवरण, कामको अनुभव, आफूले काम गर्न चाहेको क्षेत्र, काममा खटिन चाहेको सम्भावित समय र काम गर्न चाहेको स्थान खुलाएर निवेदन दिनुपर्नेछ। शुक्रबार मार्च 15 अर्थात् विश्वभर विश्व उपभोक्ता अधिकार दिवस। विश्वभरका उपभोक्ताले आफ्नो हक, अधिकार र सुरक्षाको आवाज उठाउन यो दिवस मनाउने गरेका छन्। नेपालमा 2055 सालबाट यो दिवस मनाउन थालिएको हो।
गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार हामी सबैको सरोकार भन्ने मूल नाराका साथ विश्व उपभोक्ता अधिकार दिवस मनाइएको छ। उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले दिवसमा आफ्नो अधिकारका साथै सेवाको उपभोग गर्दाको गुणस्तरीयता र शुद्धताको बारेमा छलफल गरे। उपभोक्ताले आफ्नो अधिकारका लागि सोच्नुपर्ने बेला आएको उपभोक्ता अधिकार कर्मीहरूको धारणा छ।
46 सालदेखि हामीले अनवरत काम गर्दाखेरि के पाएको छ भने कानुन ऐन एकदमै राम्रो छ, केही कमी छैन, तर कार्यान्वयन पक्ष जसले कार्यान्वयन गर्नुपर्ने हो उहाँहरूको इच्छा शक्ति, इमान्दारिता, त्यसमा दृढताको ज्यादै नै कमी छ।
नेपालमा धेरै जनसङ्ख्या गुणस्तरीय सेवा होइन, गुणस्तरीय खाद्यान्नको पहुँचमा पनि छैनन्। त्यही भएर उपभोक्ता अधिकारको बहस हुँदा खाद्य वस्तुको गुणस्तरका विषयमा बढी छलफल हुने गर्दछ। उपभोक्ता अधिकार दिवसमा सहभागी हुन पुगेका मन्त्रीले आम मानिसको स्वास्थ्यमा प्रतिकूल हुने विषयमा सम्झौता नगर्ने बताउँदै गुणस्तरहीन वस्तु फेला परेमा कारबाहीको दायरामा ल्याउने बताए।
हामी त्यति मात्रै होइन, हाम्रो संविधान चाहिँ समाजवाद उन्मुख भनेर भनेको छ। हामी कता गइरहेको छ त्यो बारे पनि छलफल हुनु पर्यो, किनभने उपभोक्ताको अधिकार त्यहाँ जोडिएको छ। के मतलब?
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 105 व्यवसायको अनुगमन गरी कारबाही स्वरूप 25 लाख रुपियाँ असुल गरिएको छ। विभागका अनुसार प्रदेश र स्थानीय तहमा अझै कानुन नबनेकाले प्रभावकारी रूपमा बजार अनुगमन गर्न समस्या भएको छ।
धौलागिरी हिमाल दृश्य नजिकबाट अवलोकन गर्न सकिने मंगला गाउँपालिका 4 झाँक्री पानीमा भ्यू टावर निर्माण कार्य सुरु गरिएको छ। धौलागिरी, नीलगिरी, अन्नपूर्ण, चुरेन, मानापाथी, गुजरा, माछापुच्छ्रे लगायतका दर्जनौं हिमालहरू देख्न सकिने झाँक्री पानीमा पर्यटकहरूको सुविधाका लागि भ्यू टावर निर्माण गर्न लागि हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ झाँक्री पानी पूर्वाधार अभावमा ओझेलमा परेको थियो। आन्तरिक पर्यटकको चहल पहल हुने स्थानको पहिचान गरी स्थानीय सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएपछि झाँक्री पानीमा भ्यू टावर निर्माणलाई बजेट विनियोजन गरिएको हो।
होमस्टेको लागि हामीले तयारी गर्ने कार्यक्रममा हामीले चाहिँ पर्यटनहरू तथा पाहुनाहरू जुनसुकै आए पनि हामीले चाहिँ त्यो पाहुनाहरूलाई कसरी हामीले सुलभ र सरल तरिकाले राख्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ यहाँको जनताहरू एकदम जागरुक छौँ।
मंगला गाउँपालिकाको पर्यटन विकासको प्रमुख आधार झाँक्री पानी र टोड्के हुन्। स्थानीय उत्पादनको खपत र होमस्टे सञ्चालन गरेर रोजगारको वातावरण सिर्जना गर्न पर्यटकीय स्थल झाँक्री पानीमा भ्यू टावर र टोड्केमा सामुदायिक लज निर्माण गर्न लागि हो। आम्दानी गर्ने स्रोतको पहिचान र शिक्षा अनुसारको सिप नहुँदा विदेशिएका गाउँका युवाहरूलाई स्थानीय सरकारले होमस्टे तालिम तथा कृषि उत्पादनमा प्राथमिकता दिएर अघि बढेको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकामा चाहिँ पर्यटकीय सम्भावना एकदमै बढी भएको कारणले गर्दाखेरि हामीले यी दुवै ठाउँहरूमा चाहिँ होमस्टे सम्बन्धी तालिम सञ्चालन गरेर यहाँका जनताहरूलाई आयोजनको पाटोमा पनि जोड्न हामीले लागिरहेका छौँ।
गाउँपालिकाको 10 लाख, सांसद विकास कोषको 10 लाख बजेट र स्थानीयको जनश्रमदानद्वारा भ्यू टावर निर्माण सुरु गरिएको छ। स्थानीय उत्पादनलाई खपत गर्न पर्यटकीय स्थलमा भएको घरहरूलाई होमस्टे सञ्चालनका लागि गाउँपालिकाबाट आवश्यक सहयोग हुन सके विदेशिने क्रम रोकिने देखिन्छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पका कारण धेरै धनजनको क्षति भयो। सोही भूकम्पका कारण कतिपय बस्तीहरू नै विस्थापित भए। नुवाकोट तादी गाउँपालिका उर्लेनीको बस्ती पनि विस्थापित भयो। यही उर्लेनीबाट विस्थापितहरूलाई जिल्लाकै खरानीटारको बुदुनेमा चिटिक्कको बस्ती निर्माण भइरहेको छ। तादी गाउँपालिकाको खरानीटारको बुदुनेमा अहिले 72 घर निर्माण भइरहेका छन्। तादी गाउँपालिकाकै उर्लेनीबाट भूकम्प र पहिरोको कारण बस्ती जोखिममा परेपछि स्थानान्तरण गरिएको पीडितहरूको लागि नयाँ बस्ती स्थापना गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती स्थानान्तरणको लागि सुरक्षित स्थानमा जग्गा खरिद गर्नको लागि दिएको प्रति परिवार 2 लाख रकमबाट पीडितहरूको लागि जग्गा खरिद गरी नयाँ बस्ती बसालिएको हो। यहाँ अक्सफाम र कार्डरसनको साझेदारीमा अहिलेसम्म 24 घर निर्माण सम्पन्न भइसकेका छन्। प्रति घर निर्माणको लागि 7,25,000 रकम खर्च भएको कार्डरसनले जनाएको छ।
हरसम्भव प्रयास गरेर बजेट छुट्याएको छ र त्यसलाई थप पुनः बनाउनको निम्ति सहयोग पुर्याउनको निम्ति त्यही क्षेत्रको माननीय सभासद श्री हितबहादुर तामाङज्यूको सांसद विकास कोषको पैसा पनि 15 लाख रुपियाँ त्यहाँ विनियोजन भएको छ। र अनि त्यो बस्तीको का बालबच्चाहरूलाई पढ्न जान टाढा भयो, असजिलो भयो भन्ने त्यहाँको गुनासो आएको हुनाले मैले अर्को अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई स्कुल बनाउनको निम्ति अनुरोध गरेको छु। त्यो पहल अगाडि बढेको छ।
भूकम्पपछि पुनर्निर्माण कार्यक्रम तादी गाउँपालिकाको सहकार्यमा नयाँ बस्ती र खरानी टारमा खानेपानी ट्याङ्कीहरू पनि निर्माण भएको छ। 33,000 लिटर, 18,000 लिटर, 20,000 लिटर र 3,000 लिटर पानी अट्ने क्षमता भएको ट्याङ्की निर्माण गरिएको छ। स्थानीयको आवश्यकता र उपभोक्ताको संख्याको आधारमा खानेपानी ट्याङ्कीहरू निर्माण गरिएको हो। 84 लाख हाराहारीको बजेटमा तादी गाउँपालिकाको पनि 9 लाख रकम सहयोग रहेको तादी कार्डर्सनले जनाएको छ।
को व्यवस्थापन गर्नको निम्ति हामीले तादी गाउँपालिकासँग मिलेर खानेपानीको योजना निर्माणको चरणमा छौँ, जसमा अक्सफामको DFID को सहयोगमा पूर्णिमा परियोजना अन्तर्गत हामीले 84 लाख रुपियाँ लगाएर खानेपानी निर्माण गरिरहेका छौँ। त्यो बस्ती र माथि खरानीटारको तादीका अरू जनसमुदायहरूलाई पनि समेट्दा 384 परिवारले खानेपानीबाट लाभान्वित हुन्छन्, जसमा गाउँपालिकाको विभिन्न किसिमको सहयोगको साथसाथै आर्थिक रूपमा पनि 9 लाख रुपियाँ गाउँपालिकाको साझेदारी रहेको छ।
2072 सालमा गएको विनाशकारी भूकम्प लगतै खानी तथा भूगर्भ विभागले गरेको प्रारम्भिक सर्वेक्षणले 400 भन्दा बढी जोखिमयुक्त बस्ती सार्नुपर्ने निष्कर्ष निकालेको थियो। प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका 136 जोखिमयुक्त बस्ती पहिचान गरेको थियो। प्राधिकरणको यही पहिचानमा परेको खरानीटारको बुदुनेको यो बस्ती लोभलाग्दो बनेको छ। महोत्तरीमा निर्माणाधीन एक दर्जन भन्दा बढी पुल अलपत्र अवस्थामा रहेको छ। निर्माण स्थलमा प्रविधि र निर्माण कम्पनीका प्रतिनिधि समेत नहुँदा कतिपय उपकरण र निर्माण सामग्री खिया लागेर बिग्रन थालेको छ।
महोत्तरी जिल्लाका एक दर्जनभन्दा बढी पुल अल्पत्र अवस्थामा रहेका छन्। जिल्लाको रातु नदीको पुल, दुधमती पुल, मरहा नदीको पुल, जङ्घा पुल, बगही पुल र अङ्कुशी नदीमाथिको पुल सहित एक दर्जनभन्दा बढी पुल निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि पुरा हुन सकेको छैन।
यिनीहरूको एउटा वर्गीकरण गरेर कसले फास्ट काम गरेर राम्रो र फास्ट काम गर्नेलाई चाहिँ ठेक्का दिँदा पनि उसको त्यो प्रायोरिटी हुने र यस्ता काम गर्ने ढिला सुस्ती गर्नेलाई चाहिँ बिस्तारै बिस्तारै उनीहरूको ग्रेड छुट्याएर चाहिँ माइनस गर्दै लानुपर्छ यस्ता।
कतिपय पुल निर्माणको सम्झौता अवधि सकिँदासम्म आधा पनि काम हुन सकेको छैन। सम्झौताको म्याद सकिने बेलामा शक्ति प्रयोग गरी ठेक्का सम्झौता म्याद थप गर्ने निर्माण व्यवसायी रकम खर्च गर्छन्, तर योजना सम्पन्न गर्ने बेलामा चासो नदेखाउँदा पुल निर्माण कार्य अल्पत्र परेको स्थानीयहरू बताउँछन्।
ठेक्का लिएर आफ्नो समयमा काम नगर्ने कुनै पनि ठेकदारलाई अब राष्ट्रिय स्तरमै कडाभन्दा कडा कारवाही गरेर अयोग्य ठहराउने हिसाबले त्यस्ता व्यक्तिलाई कुनै पनि काम दिनु हुँदैन।
काम चाहिँ बेलैमा समापन गर्नुपर्छ। उनीहरूले सकेन भने अर्कोलाई दिने र उनीहरूलाई चाहिँ यस्ता ठेकदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्दाखेरि चाहिँ अरू चाहिँ ठेकदारहरू डरले आफ्नो टाइमभन्दा अगावै काम सम्पन्न गर्न अलि प्रेरित पनि हुन्छन्।
सडक डिभिजन कार्यालय जनकपुरले काम सम्पन्न गर्न ठेकेदार कम्पनीलाई पटक पटक निर्देशन दिए पनि सञ्चालक र कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। निर्माण कार्य समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। ठेकेदारले पुल निर्माण अल्पत्र पारेपछि विकास निर्माणका काम समेत प्रभावित भएको छ।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।